गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। आज म फेरि केही आसनहरू, बसेर गर्ने आसनहरू गर्न लागिरहेको छु। हिजो हामीले वज्रासन योग गऱ्यौँ। वज्रासन भनेको कस्तो आसन हो, त्यसबाट के हामीलाई लाभ हुँदो रहेछ, अनि त्यही आसनमा हामीले हिजो ध्यान गऱ्यौँ होइन। र सँगसँगै मैले हिजो दुईवटा आसनहरूको एउटा टिप्स दिएको चाहिँ थिएँ, त्यो थियो बक्रासन। हिजो दुई खालको बक्रासन गरेको थिएँ, एउटा गोडा पसारेर अनि अर्को गोडा खुम्च्याएर, यसरी, अथवा दुईटा बक्रासन अथवा त्यसलाई दुईटा खालको भूनमनासन भनेको हुन्छ। आफ्नो चाहिँ पेटलाई चाहिँ पुरै बढाएर हामीले भुइँलाई ढोगेका थियौँ होइन। आज त्यसमा थप एउटा अर्को म बक्रासन, आफ्नो चाहिँ त्यही पेटलाई नै बढाएर नै अर्को एउटा आसन गर्दैछु, त्यसलाई हामी अर्ध मच्छेन्द्र आसन भनेर भन्छौँ। र तीन खालको बक्रासन आज हामी गर्छौँ है। तीन खालको बक्रासन गरेर अनि एउटा छोटो प्राणायाम गर्छौँ, त्यही कपालभाती प्राणायाम, जुन पेटकै लागि चाहिँ त्यो एकदम उपयोगी प्राणायाम हो। अनि त्यसपछि हामी छोटो समय कति रहन्छ त्यसअनुसार हामी ध्यानमा जानेछौँ है त। ल, यहाँहरूलाई फेरि पनि धेरै धेरै हार्दिक हार्दिक स्वागत छ। अब सबभन्दा पहिले, अब कुनै पनि आसन गर्नुभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई अलिकति तताउनु पर्ने हुन्छ। म त आफ्नो प्रयोगशालामा होइन अभ्यास गरेर आएको हुँदाखेरि रेडी नै छु। यदि हजुरहरू म सँगसँगै अहिले अभ्यास गर्नुहुन्छ भने पहिला अलिकति जिउ तताउनु है। त्यसको निम्ति सबभन्दा पहिले गोडालाई अलिकति तन्काउने, यसरी बसेपछि देब्रे दाहिने देब्रे दाहिने तन्काउने मात्रै हो, बिस्तारै। अलिकति थर्काउने यसरी, बुबुहरू यसो गरेपछि नसाहरू सचेत हुन्छ नि त्यसलाई होइन। अब त्यसपछि गोडा 20 पटक चाहिँ घोडालाई खुम्च्याउँ। 20। अब 10 पटक दुवै गोडालाई फेरि। 10। ल, अनि त्यो चाहिँ पुरै फेरि एकचोटि अझै मजाले हो, घोडा दुखेको निको हुन्छ है। यो पुरा थर्काउनु, पुरै यसरी पुरै ट्याप ट्याप गरेर यसरी ट्यापिङ गर्ने, श्वास छोड्दै अब अलिकति गोडालाई 10, अर्को पनि 10 है। थर्काइयो नि अब हाम्रो गोडा र अब जसो गर्दा पनि यो तयार भइसक्यो। सँगसँगै अब हाम्रो माथि मेरो अब पुतली आसन गर्ने है, यो अत्यन्तै उपयोगी आसन हो। टक्कसँग जोडेर सिधा सक्छ आउँछ भनेदेखि पुरै ट्याप्प चाहिँ यसरी जोड्ने, नत्र भने जति आउँछ त्यति गर्ने, पुरै श्वास छोड्दै है। अब पुरा श्वास पुरा भरौँ त, श्वास छोड्ने, श्वास छोड्ने, मेरुदण्ड सिधा होस् है, भुइँ ढोग्न खोज्ने। 5 6 7 8 9 10। अब फेरि एकपल्ट पुरा श्वास छोड्नु त, छोड्नु। 3 4 5 6 7 8 9 10। फेरि एकचोटि अब बक्रासन। 50। अब श्वास छोड्दै अब एकचोटि अलिकति मेरुदण्डलाई पनि थोरै सचेत गरौँ ल। अब यसरी पुरै के गर्ने, श्वास पुरै छोड्दै अगाडि झुक्ने अनि पछाडि श्वास लिँदै आउने यसरी। अब अर्को सजिलो भयो नि त। अब आनन्द, अब चाहिँ शरीरलाई हामी जता पनि मर्काउन ओर्न सक्छौँ। ल अब सबभन्दा पहिले बक्रासनको पहिलो एउटा भूनमनासन है। पहिलो भूनमनासन, यसरी पहिला शरीरलाई यो गोडालाई सिधै पार्ने है, गोडालाई सिधै है। अब के गर्ने, अब यो देब्रे गोडालाई यो यता उता नजाओस् भनेर होइन, यसले यसलाई समाउने, अथवा यो दाहिने गोडालाई यो उता नभागोस् भनेर यहाँ दाहिनेपट्टि ल यो देब्रे गोडाले यसरी यहाँ समाउने, बुढी औँठाले यसरी गरेर। अनि अब के गर्ने, बिस्तारै पुरा पुरा श्वास भरौँ त, पहिला पुरा श्वास भरौँ ल, पहिला पुरा श्वास भरौँ है। अनि यहाँ समातेको छ। अब यसरी है, यसरी के गर्ने भनेदेखि यो घुम्दै घुम्दै गएर यो शिरले चाहिँ यो भुइँ छुन खोज्ने है। अब अभ्यास नपुग्दाखेरि यो छुन सकिँदैन, नछुने केही फरक पर्दैन। तर यो पेट बटार्ने, पेट बटार्नको लागि यो हिप उठ्नु हुँदैन है। यसरी जाउँ त, जाउँ त, यसरी हिप नउठाउने, हिप नउठाउने, हिप नउठाउने, मेरुदण्डलाई सिधै अब ढोक्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। तैपनि उठ्न खोजेन होइन, तैपनि कोसिस गर्ने। अब अर्कोपट्टि त्यसरी नै पुरै पेट चाहिँ पुरै बटार्नुपर्छ है। फेरि श्वास छोड्दै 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 जाने, यो हिप नउठोस् है, हिप नउठोस्, मेरुदण्ड सिधा। अब ढोक्नु 1 2 3 4 5 6 7 8 9 10। यो मधुमेहलाई हटाउने युक्ति है। यो पेटका चाहिँ समस्याहरूलाई यो पेट कति बटारियो याद गर्नु ल, झन् यसको मुख्य चाहिँ पेट बटार्नुपर्छ। अब फेरि यतापट्टि अब यो यसलाई देब्रेलाई यसरी यसले च्याप्ने देब्रेले। अब यसरी अब श्वास छोड्दै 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 जाने, छोड्दै जाने, हिप नउठोस् है, हिप नउठोस् है। ढोक्ने 1 2 3 4 5 6 7 8 9 10। अब अर्कोपट्टि है, अब अर्कोपट्टि। अब यसलाई समाउने, अब यो देब्रे गोडालाई यता जान नदिनुको लागि देब्रेलाई भाग्न नदिने। अच्छा ल, अब श्वास छोड्दै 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 हिप उठ्यो मेरो त होइन, अझै नउठोस् है। अभ्यास गर्ने 1 2 3 4 5 6 7 8 9 10। अब योभन्दा अलिक सजिलो खालको भूनमनासन, त्यो चाहिँ फेरि बक्रासन नै हो। त्यसलाई चाहिँ के गर्ने, अब यो दाहिने गोडालाई चाहिँ यसरी पलेटी कस्ने, अर्कोलाई चाहिँ यसरी वज्रासनमा राख्ने है। याद भयो नि यसरी गर्ने। अब हामी के गर्छौँ, अब पुरा पहिला श्वास भरौँ त पुरा। अब श्वास छोड्दै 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 जाने, यसरी छोड्दै छोड्दै श्वास छोड्दै पुरा अहिले चाहिँ पुरा बटारिन्छ, पुरा बटारिन्छ, पुरा बटारियो, पुरा बटारियो, बटारियो। अनि यो यो यसले यहाँ समाउनै पर्छ भन्ने छैन, तर समाउँदा अलिक सजिलो हुन्छ। यहाँ समाएर होइन, दाहिने गोडाले देब्रे समाउँदा यसरी अब ढोग्न खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। यो अलिक सजिलो खालको हनुमान आसन हो। अब अर्कोपट्टि यता पलेटी कस्ने, यता चाहिँ है। अब यहाँ श्वास छोड्ने, छोड्दै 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 हतार नगरिकन बिस्तारै बिस्तारै जाने। फेरि यहाँ पनि यो हिप नहल्लियोस् न है, यसरी। अब त्यसरी यहाँ समाउने, अब ढोग्ने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो याद गर्नु त, पेटमा कस्तो प्रभाव पर्यो? पुरै पेटमा गोला गानो वायु अपच जे छ त्यो सबै यसले हल हुन्छ है पुरै। यस्तो भएपछि अब कतिको अब गोटा बाँध्ने चाहिँ समस्या हुन्छ होइन, कतिको पेट धेरै चाहिँ अब कमजोर हुन्छ, त्यसलाई चाहिँ एकदम राम्रो गर्छ ल। अनि यो अब यसले त्यसले गर्दाखेरि पाइल्सहरू चाहिँ छ भने त्यसलाई पनि सजिलो, जस हामी चाहिँ टोइलेटमा जाँदाखेरि एकदम सजिलो गरेर धेरै टाइम नदिइकन गर्न सक्छौँ, पेट सफा हुन्छ। अब फेरि यतापट्टि ल पुरा श्वास भरौँ। अब बिस्तारै जाने, श्वास छोड्दै श्वास छोड्दै जाने जाने, हिप नहल्लियोस् है, हिप नघुमोस्, माथि पेट मात्रै घुम्ने। अनि यो हातले यता ल्याउने। 1 2 3 4 5 6 7 8 9 10। अब अर्कोपट्टि यसलाई पलेटी कसौँ, यसलाई वज्रासन। र श्वास भरौँ पहिला। अब श्वास छोड्दै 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 पुरा पेटबाट अब यहाँ 1 2 3 4 5 6 7 8 9 10। अब अर्को पनि पेट बटार्ने नै आसन छ एउटा आज थप, त्यसलाई चाहिँ हामी अर्ध मच्छेन्द्र आसन भनेर अभ्यास गर्ने गर्छौँ। त्यो पनि पुरै पेटकै है, पेटकै। त्यसको लागि चाहिँ यो गोडा पसारेर पनि गर्न सकिन्छ। एकचोटि चाहिँ पहिलोचोटि गोडा पसारेरै गरौँ ल। अब यो के छ, यो देब्रे गोडालाई पहिला यसरी खुम्च्याउने हो, खुम्चाइयो। अनि यसलाई यो यसरी थपक्क बोकेर लगेर दाहिने गोडाको पारी राख्ने हुन्छ। अनि यो देब्रे गोडालाई दाहिने हातको यो पाखुराले यहाँ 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 थिच्ने, यहाँ थिचेर अब सकिन्छ भने यहाँ यो तल भुइँमा छुने, नत्र भने माथि पनि यसरी पुरा यसरी है, पुरै यहाँ पेटमा पुरै निचर्नुपर्छ। अनि यो हातलाई पछाडि लाने, पछाडि लग्यो भने चाहिँ यहाँ टेके पनि हुन्छ, जसो गरेर सजिलो हुन्छ। अब के गर्ने, पुरा ठेल्ने ठेल्ने पुरा ठेल्ने ठेल्ने ठेल्ने, अनि यता गरेर पुरै अब शिर चाहिँ यता लाने। 1 2 3 4 5 6 7 8 9 10। कतिको ठेलेको ठेलेन है। अब त्यस्तै यतापट्टि ल, अब यो दाहिने गोडाले यता क्रस गर्ने हो। अब देब्रे कुइनाले यहाँ पछाडि, यताबाट होइन यताबाट यसरी यो तल भुइँमा जान्छ भने भुइँमा लगे हुन्छ, नत्र हावामा यसरी ठेल्ने पुरै। अनि यसरी यो हातलाई पछाडि लाने, यसरी यता लगे हुन्छ। यता 1 2 3 4 5 6 7 8 9 10। पेट कतिको बटारियो, निचरी कि निचरिएन हो। अब यसैलाई अर्को एकचोटि फेरि गरौँ। सरक्कै यता लाने थाहा भयो नि त है। अब यसरी, अब यसलाई यसरी गर्न पनि सकिन्छ है, पलेटी गरेर पनि यसरी पनि, यसरी पनि, यो सिधै यसरी। अब यता ठेल्ने ठेल्ने तल भुइँमा राख्ने ल। अब यसरी 1 2 3 4 5 6 7 8 9 10। पेट बटारी कि बटारी, पेट बटारेर मात्रै होइन, निचोरिनुपर्छ ल। अब त्यसरी नै अब यतापट्टि यो दाहिने गोडालाई यता देब्रेको काखको यस्तो पारी पारौँ। अब यसले यहाँ ठेल्ने यसरी है, ठेल्यो। अब तल भुइँमा, अब हात अर्को हात पछाडि, अब घुम्ने घुम्ने पछि पुरा बटारिने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो? अझै अरू दुई खालको गर्नु छ यसैसँग, यही मच्छिन्द्र आसनकै। अब अर्को त्यसरी नै यता लाने है, यो कुइनाले यहाँ ठेल्ने अनि हातले चाहिँ यहाँ यो घुँडासम्म यसो गरेर निचर्ने, पुरै पेट निचरिन्छ यसो गर्दाखेरि। अब घुम्ने 1 2 3 4 5 6 7 8 9 10। पुरा यो निचरेको निचरे, बटारियो पनि जति बटारियो उति निचरिन्छ। अब अर्कोपट्टि दाहिने गोडो यता, देब्रे पाखुराले यहाँ ठेल्ने, हातमा यसै पछाडिबाट अनि यहाँ समाउने। अब घुम्ने घुम्ने पुरा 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 घुम्ने, बटारिने 1 2 3 4 5 6 7 8 9 10। कस्तो हुँदैछ याद गर्नु त पेटमा। अब फेरि अर्को ल, अब यो फेरि एकचोटि, अब यो यसले दाहिने कुइनाले यहाँ यस्तो यताबाट यहाँ समाउने, अब घुम्ने पुरा श्वास छोड्दै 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 1 2 3 4 5 6 7 8 9 10। अन्त पसिना पसिना भइसक्यो। अब अर्कोपट्टि ल, अब यसरी नै पुरा घुम्ने 1 2 3 4 5 6 7 8 9 10। अब अर्कै खालको गरेर त्यो पनि दुई दुई पटक गर्छौँ यसरी नै। अब फेरि दाहिने काखमा यता पार्ने, अब चाहिँ यो कुइनाले यहाँ ठेल्ने अनि त्यसपछि यहाँसम्म आउने। अब यहाँ घुँडासम्म थियो पहिला, यहाँ भुइँमा, त्यसपछि घुँडामा, अब अहिले चाहिँ यहाँसम्म नै यो तल पिँडुलामा। अनि घुम्ने घुम्ने 1 2 3 4 5 6 7 8 9 10। अब त्यसरी नै अर्कोपट्टि है त, यहाँ ठेल्ने अनि यहाँ समाउने तलै पुरा घुम्ने 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त हाम्रो चाहिँ शरीरलाई जसो गरे पनि भएको। यति गर्दाखेरि हेर्नुहोस् अब मेरुदण्डहरूलाई यो पाता पाखुरा पनि बलियो भयो, पुरो पेटको चाहिँ पुरै कसरत भइरहेछ। ल अन्तिम एक एक पटक ल। अब यता लाने, यता सजिलो नै हो त, बुझ्यो नि कुरा होइन त। अब यसरी ठेल्ने, यहाँ यहाँसम्म आउने, यहाँ अलिकति यसरी तल अनि घुम्ने पुरा 1 2 3 4 5 6 7 8 9 10। यो अभ्यास गर्दै जाँदाखेरि अझ सजिलो हुन्छ है। अब झट्ट कहिले काहीँ गर्दा अलिक अप्ठ्यारो हुन्छ। अब अन्तिम एकपटक यसलाई गर्ने, पुरा यहाँ ठेल्ने, जति ठेल्यो अनि यहाँ तलसम्म सुहाउनु सजिलो हुन्छ है त। अनि घुम्ने, श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। याद गरौँ त अब हामीले पेट जति बटार्न सक्यौँ त्यति पेट स्वस्थ हुन्छ है। यो तर एकै दिनमा धेरैचोटि गर्ने होइन, थोरै थोरै गर्ने, तर सधैँ गर्ने। यदि पेटको हजुरहरूको समस्या छ, पेटलाई हलुङ्गो बनाउनु चाहिँ छ होइन, दिसा पिसाब अथवा त्यसको चाहिँ कुनै सङ्क्रमण छ अथवा त्यस्तोबाट चाहिँ बच्नु छ भनेदेखि यो अभ्यास गर्न सकिन्छ। यो चाहिँ अब सक्नेले गर्ने ल, अलिकति युवाहरू जस्तो चाहिँ साथीहरू, हाम्रो बच्चाहरू जो बढालु बच्चाहरू छ उनीहरूको लागि झन् उपयोगी हुन्छ। यसले हाम्रो चाहिँ शरीरको पुरै तौल पनि सन्तुलन गर्छ, बोसोहरू घट्छ है, आहा एकदम फिट एन्ड फाइन हुन्छ है। एकदम हाम्रो युवा साथीहरूको लागि पनि धेरै उपयोगी आसन हो यो है त। अब यो पेटकै लागि अर्को एउटा हामी एउटा 5 मिनटको एउटा हामी प्राणायाम गर्छौँ। प्राणायाम भनेको श्वासको क्रिया है। त्यसको लागि म एउटा चाहिँ सङ्गीत लगाउँछु।
यो कपालभाती है, कपालभाती भने सबैलाई थाहा छ नि त हैन। कपालभाती, कपालभाती है त, ल है त। पुरै यो हातलाई यो अपान मुद्रा भन्छ, यसरी राख्ने। अनि श्वास छोड्दाखेरि यो नाभि त आफै खुम्चिन्छ होइन, नाभि सँगसँगै तल हाम्रो मलद्वारलाई, हाम्रो चाहिँ योनिहरूलाई पनि पुरै योनिन्द्रियलाई पनि खुम्च्याउने पुरा। आँखा बन्द, मेरुदण्ड सिधा, एक श्वास एक झड्का।
अब अपान मुद्राको हातलाई ज्ञान मुद्रामा राख्ने, ल ज्ञान मुद्रामा राख्ने अथवा यसरी ध्यान मुद्रामा राख्न पनि सकिन्छ। यसरी क्रस गरेर यसरी यो बुढी औँठा यसो गरेर पनि सकिन्छ है, यसरी पनि गर्न सकिन्छ। यो आसन चाहिँ हजुरहरूलाई आफूलाई जति जस्तो सजिलो लाग्छ ल। जसरी अब हामी 15 मिनट हामी चाहिँ बस्छौँ ध्यानमा, र त्यो 15 मिनट नचलिकन बस्नको निम्ति एकदम आनन्द साथ, किनभने हाम्रो चाहिँ शरीरमा त्यो खालको आनन्द बढेको छ, याद गर्नु त पेटमा कति सन्चो भएको छ, पेट हलुङ्गो भएको छ। आज हामी पेटकै ध्यान गरौँ, हुन्छ? पेटमै ध्यान लगाउँ पुरै 15 मिनट। अनि आँखा बन्द गर्ने, बन्द आँखालाई चाहिँ के गर्ने भने नि, बन्द आँखालाई चाहिँ लगेर हेर्ने यहाँनिर यो भ्रिकुटी भन्छ यसलाई है, यहाँनिर यो महादेवको तेस्रो नेत्र भन्छ, यो थर्ड आई भन्छ यसलाई। यो ठाउँमा यो दुइटै आँखाले यहाँ मात्रै हेर्ने, अन्त कतै नहेर्ने। यहाँ हेर्दा दुइटै आँखाले यहाँ हेर्दाखेरि जस्तो देखिन्छ त्यसैलाई याद गर्ने, पुरै त्यसैलाई याद गर्ने। त्यो अँध्यारो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ, रङ्गिन केही प्रकाशहरू देख्न सकिन्छ, केही नदेख्न सकिन्छ है। जे हुन्छ त्यसलाई आफूलाई चुपचाप कुनै अपेक्षा नराखिकन होइन, अब भरे तपाईँहरूले कसैले अब विभिन्न आफ्नो अनुभूति हुनसक्छ, त्यो व्यक्तिको सबैले एउटै हुँदैन। टक्क यहाँ हेर्ने है त, बन्द आँखाले टक्क यहाँ हेर्ने, याद भयो। अनि त्यसपछि श्वासलाई एकदम सामान्य छोडिदिने, त्यसलाई जसरी आउँछ, जो जताबाट आउँछ, जसरी आउँछ, जति आउँछ त्यसलाई त्यत्तिकै चाहिँ खुसीलाई, श्वासलाई कुनै लामो छोटो केही नगर्ने, त्यसलाई आनन्दसँग श्वास आएको गएको याद गर्ने त्यो पनि। त्यसपछि ध्यान चाहिँ अब पेटमा, पुरै मेरो पेट स्वस्थ भएको छ भन्ने त्यो भाव है, त्यो पुरै सम्झे। अहिले भोलि स्वस्थ हुँदैछ होइन, अहिले नै स्वस्थ भइसक्यो है, एकदम हेर्नु त सन्चो याद गर्ने, पेटमा आएको त्यो आनन्दमा डुब्ने है त। म सङ्गीत लगाउँछु 15 मिनटको, अनि आफूलाई चाहिँ आसन चाहिँ जसरी सजिलो लाग्छ 15 मिनट नचलिकन बस्ने हुन्छ। 15 मिनट सक्नुहुन्न भने 5 मिनटको लागि म 5 मिनट मात्रै बस्छु भनेर पहिला सङ्कल्प त्यही ढङ्गले गर्ने है। ल।
हरि ओम। यहाँहरूलाई कस्तो लाग्यो हैन? यदि गर्नु भएको छ भने आफूले आफ्नै शरीरको याद गर्नुहोला है। अरूले भनेको यस्तो भयो उस्तो भयो भनेर भन्ने कुरामा पछि लाग्नुभन्दा पनि आफूले आफ्नो शरीरमा आफैले प्रयोग गरेर आफैले अभ्यास गरेर आफ्नो जे अनुभूति हुन्छ त्यो चाहिँ आत्मज्ञान भनेको त्यही हो, त्यही चाहिँ सत्य हो। अरूले भनेको कुरा के हो के हो त्यसमा हामी दौडिनु हुँदैन। अरूले भनेको मान्ने भन्दाखेरि पनि आफैले गरेर जान्ने यो मार्गमा हामी लागौँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, एकदम स्वस्थ, पेट एकदम चाहिँ स्वस्थ होस्, पुरा आफ्नो चाहिँ शरीरको माया प्रेम चाहिँ बढोस्, यही कामना सहित बिदा हौँ। हरि ओम, शुभ दिन।